का गुच्छाहरू फलिरहेका छन्, लट्किरहेका छन्। नन्द बाबाले देख्नुभयो, हर्षले हृदय गदगद भयो। ब्रजेश्वर नन्दराजले कृष्णलाई साक्षात परमेश्वर जानेर पहिलेको समानको ठुला ठुला दिव्य सुन्दर सुन्दर मुक्ता फलहरूलाई तोड्नुभयो। अनि 1 कोटी भार गाडी, ल वृषभानुजीले त 10 गाडा न पठाएका थिए मोती, नन्द बाबाले त 1 कोटी भार, 1 करोड भार मुक्ताका गाडा श्री वृषभानुजीको घरमा नजरानाको रूपमा पठाउनु भयो। बोल वृन्दावन बिहारी लालको
जय।
संसारमा अघटित घटित घटना पटिएसी अघटित घटनालाई पनि घटाउनका लागि सामर्थ्यवान पात्र हुनुभएका भगवान, यस्ता भगवान श्री हरिले खेता मुक्ता पनि फलाउनु भयो आफ्नो परिणयका लागि। गर्गजी महाराजले यो कुरा बताउनु भयो। राजा बहुलाश्वलाई नारदजी यो कथा बताउँदै हुनुहुन्छ। वृषभानुभरले प्रणाम गर्नुभयो, धन्य हो नन्दनन्दन, नन्दनन्दनका साथमा मेरो लालीको विवाह हुने तय भयो। भगवान श्रीकृष्ण बारम्बार आफ्नी माता यशोदाजीलाई पनि बेला बेलामा संकेत गर्दै भन्ने गर्नुहुन्थ्यो, हे मैया, ब्रजमा वृषभानुको घरमा भएकी लाली राधिकाको साथमा मेरो विवाह गराइदिनु भनेर भगवान श्रीकृष्ण बार बार यशोदाजीलाई पनि संकेत गर्नुहुन्छ। बोलिए कृष्णचन्द्र भगवानको वृन्दावन बिहारी लालको
जय, जय।
भगवान श्रीकृष्ण बेला बेलामा माताजीसँग पनि भन्ने गर्नुहुन्थ्यो, मेरो विवाह राधारानीको साथमा गराइदिनुहोस्। त आज नभन्दै विवाहको पनि समय आयो। भगवानले बर्सानेवालीको साथमा विवाह गर्नको लागि यो मोती पनि फलाउनु भयो। 5 वर्षको उमेर नहुँदै राधासँग विवाह गर्नको लागि आफ्नी मातासँग भगवान श्रीकृष्णले प्रार्थना गर्नुभएको छ। 5 वर्ष का नटखट कान्हा पीछे पड़ गए माँ के, और मेरो ब्याह करा दो मैया, हरि कोई यत्न लगा के मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा दो मैया, मेरो ब्याह
करा दो मैया, मेरो ब्याह करा दो मैया,
मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा दो मैया,
ओ मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा दो मैया।
बिरज की छोरी से राधिका गोरी से,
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 मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा दो मैया,
ओ मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा दो मैया।
मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा दो मैया, मेरो ब्याह
करा दो मैया।
भरन को वो तो जाएगी पनघट, पनिया भरन को वो तो जाएगी पनघट, बाबा के सामने करेगी वो घूंघट, बाबा के सामने वो करेगी वो घूंघट। मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा दो मैया, मेरो ब्याह करा भगवान कृष्ण भन्न लाग्नुभयो, हे माताजी मेरो ब्याह गराइदिनुहोस्।
दो मैया।
ब्रजकी गोरी राधिका, ती राधिका रानीसँग मेरो विवाह गराइदिनुहोस्। हे मैया, यसो भयो भने तपाईलाई फाइदा हुन्छ भन्नुभयो भगवानले। के फाइदा? माताजी सोध्न लाग्नु, के फाइदा हुन्छ बाबु मलाई? ती छोटी छोटी राधा रानी तपाईको घरमा बुहारी बनेर आएपछि तपाईलाई रोटी बनाउनको लागि पिठो मुछी दिन्छ त्यसले, तपाईलाई भोजन बनाउनको लागि पानी बोकेर ल्याइदिन्छ त्यसले। माता तपाई घरमा बस्नु, पानी बोकेर ल्याइदिन्छ, पिठो मुछिदिन्छ। पनिया भरनको तो जाएगी पनघट। नन्द बाबाले देखेर शर्माएर घुम्टा हाल्छन् तिनले। हे माता मेरो कुरा चलाइदिनु न ब्रजकी छोरी राधिका गोरीसँग। 5 वर्षका भगवान यसो भन्नुहुन्थ्यो। आज मोती फलाउनु हो। माताजीले सोध्नुभयो को हो त्यो राधिका भने, उनको नाम के हो भनेर सोध्नुभयो। भगवान भन्नुहुन्छ राधा है नाम पर साने में पली है, राधा है नाम पर साने में पली है, बाबा के मित वृष भानु की लली है, बाबा के मित वृष भानु की लली है, रिश्ता भी होगा सुन जान पहचानों में, घर से कहानी कैसी है तू इतनी सालों में, घर से कहानी कैसी है तू इतनी सालों में, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया। लल्ला के बातें सुनी मुस्काई मैया, लल्ला के बातें सुनी मुस्काई मैया, पहले तो बात मेरी सुन ले कन्हैया, पहले तो बात मेरी सुन ले कन्हैया, जब तू सयाना होगा कर दूंगी ब्याह में, जब तू सयाना होगा कर दूंगी ब्याह में, धूमधाम से तेरी करूं पूरी चाह में, धूमधाम से तेरी करूं पूरी चाह में, हठ मत कर मेरो कन्हैया, हठ मत कर मेरो कन्हैया, हठ मत कर मेरो कन्हैया, हठ मत कर मेरो कन्हैया।